Our hearts beat to the city streets. We began to feel the fire.
यति साह्रो एक्साइटेड चाहिँ म कहिले चाहिँ भएको थिएँ भनेर सोच्दैछु क्या म। यति साह्रो, यति साह्रो एक्साइटेड भइरहेको छु म आज है। So hi guys, what's up, hello, नमस्ते। I hope you guys are doing good. हामी पनि सन्चै छौँ। Welcome to another vlog है, झन्डै भिडियो भनेको छु मैले हो। सो या, आज स्याटरडे हो अनि म चाहिँ अति नै धेरै एक्साइटेड भइरहेको छु होइन। मेरो त्यो एक्साइटमेन्टको सीमा नै छैन क्या, अब कतिको चाहिँ उयो भइरहेको छु भनेर। किन भन्नुहोस् न, त्यो त मैले कतिवटा भ्लगमा भन्दै आएको है कि चाहिँ म बाहिर निस्किनु पाएको छुइनँ भनेर। 2 विक्स गाइस, 2 विक्स ठक्कै भयो म बाहिर ननिस्केको। अस्ति एकैछिन प्यान्ट बनाउनु जाँदाखेरि एकछिन उहाँ सिग्नल निस्केर टेलरकोमा गएको, अनि हेर्नु न गरम भएको, फ्यान बन्द गरेर गरेको कि गरम भयो हो। डोसाङ बिजी भएर हो। अनि भोलि सन्डे, भोलि पनि डोसाङको के अरे यो योगाको सब मिलाउनु, उसको के के अरे के के अरे हो। म त योगा म्यानेजर भनेर बोलाउँछु आजकल उसलाई हो। सो भोलि बिहानै जानुपर्छ ऊ फेरि हो, सन्डे पनि। सो आज चाहिँ अलिकति टाइम छ, ऊ अलिक छिटो आयो भनेर चाहिँ जाने। अनि अब कहाँ जाने? One and only South City Mall. South City Mall जानुको लागि चाहिँ म यति साह्रो एक्साइटेड चाहिँ जिन्दगीमा कहिले पनि भएको थिइनँ होला हौ, हो। सो पुगु सुतिरहेको छ, उठेको छैन। हेर्नु न, आमा चाहिँ फेरि यहाँनिर चिटिक मिटिक भइसक्यो हो। तयारी भएर अनि गरम पनि भयो। अब पुगु उठेपछि चाहिँ ठक्कै उसलाई उठाउने एन्ड then तयारी सारी बनाइओरी चाहिँ जाने, त्यहाँदेखि फेरि छिटो आइहाल्नुपर्छ। हुन त त्यस्तो केही कामै छैन, जस्ट मलाई त्यहाँ साउथ सिटी मलको एसी हो, एसी त के अब घरमा पनि छ एसी त हो, एसी होइन छ्या, के के भन्छ भन्छ हौ, रङ्गी चङ्गी यताउता हेर्नु मन परिरहेको छ, हुन्छ नि, घरको घरमै घरको। अहिले झन् एउटा रुम मात्रै अब गरम छ, यतापट्टि रुममा एसी छैन, एउटा रुममा मात्रै एसी छ, अन्त फिक्स आमा छोरा के अरे एउटै रुममा कस्तो हुन्छ भन्नु न, माइन्ड त हुन्छ हो। त्यसै कारण I'm really really excited to go. अनि एक दुईवटा सामान छ पुगुको पनि किन्नुपर्ने खानेकुरो, त्यो किन्ने अनि छिटो छिटो घरमा वापस आउने, किनभने फेरि पुगुको खाने सुत्ने टाइम हुन्छ अनि म त्यसमा कम्प्रोमाइज गर्नु सक्दिनँ। So cheers guys. आइसकेको। मेरो छोराले चाहिँ चुबी मन पराएन, मेरो छोराले चाहिँ मखानालाई नै चिप्स भनेर खान्छ है। पुगु खाइसकेको, एक एक कुराको त खाऊ, मजाले च्यु गर है। लु त, यो ओपनिङ गरिदिउँ त। आजकल त म नयाँ लगाइहाल्छु, पुरा धोका भएको छ। यो दुइटा मिल्छ होला, पुकुले यही लगाउला, यो अस्तिको आउटफिटै लगाउला यो। ओके, this ए के अरे पुगु, के अरे, के अरे आउटफिट भन्नुहोस् त, से आउटफिट। ए भनिदिनुहोस्, हाई भनिदिनु न यहाँ, हाई भनिदिनु न। मामा एकदम खुसी छ, हाई भनिदिनु, हाई गरिदिइहाल्छ त, हाई। धन्न उठ्यो नि हौ। ल, एक्साइटेड छ सोनामित लेप्चा, साउथ सिटी घुमेर आउँछु, बाई। चप्पल त लगाएँ कि, तर हेर्नु न, नेल पलिस त टाट्टा पाङ्दो रहेछ हौ। चलेको हौ है, कसले हेर्छ मेरो खुट्टा। आयो गाडी पनि आयो। खै ओ अगाडि गोपी रहेछ, देख्यो? हेरेको तन्किँदै। ओ गोपी, ओ गोपी हो। आछि, आज डुल्नु गएको पुगु मुइनी मेरो छोरा, मेरो छोरा। छोरालाई भन्दा पनि यसपालि त आमालाई उयो भइरहेको थियो नि हौ, मच निडेड भइरहेको थियो क्या। पुगु? हेर्नु न, हेर्दैछ। आमा, डाइनो सकेको छैन रहेछ अहिलेसम्म। अझ सन्चो भयो नि हौ। मान्छेहरू भिडभाड देखेर, रङ्गी चङ्गी देखेर डाइनो त अहिलेसम्म सकेको छैन रहेछ। हो, मेरो छोरा नाच्छ अरे हौ, लु नाचिहाल्छ। हेर्दै नाचेको नि, अघि नाच्नु खोजेको काखमा हुँदादेखिको। सेलहरू चाहिँ पुरै लागिरहेको रहेछ हौ। यस्तो त भनेको गरौँवाला चाको।
तर यो साइडमा चाहिँ डढ्छ होला हौ यो।
यो साइडमा डढ्छ। मैले चाहिँ कालो भनेको के, कालोवाला भनेको मैले चाहिँ, तर यो चाहिँ यस्तो रहेछ नि त। आपाको छोरा, आपा कहाँ गयो? यहाँ सेलोमा चाहिँ अफर लागिरहेको रहेछ, सबैमा लागिरहेको रहेछ हौ अहिले अफर। आपालाई चाहिँ यहाँनिर सर्ट हेर भनेको नि है। अस्ति पनि आएको यत्तिकै गयो, किन्दै त किन्दैन डोसाङले। अँ, राम्रो देख्यो त। I like the color, it's nice.
बेसी साउथ सिटी मल भिड भयो भने यस्तो गरिदिएछ, ठिक पारेछ हौ अहिले। हो ए हो पुग्यो, थाक्यो, क्याप लगाउनु पनि खोलिदिएको। ल त आपा आज चाहिँ किन्नुहोस् है भन ल।
कति नम्बर मगाएको तिमीले?
7 7 त हो तपाईँ होइन?
हुन्छ हौ।
I love you. माम खाने बेला भयो, अब जानुपर्छ ल। आपाले जुत्ता नापिहालोस्। टाढा हेरौँ त, ग्रिनै लाने,
कुन चाहिँ लाउनु? ब्लू?
ब्लू लैजाऊ होला हौ, ब्लू लैजाऊ जस्तो लाग्यो मलाई। ठिकै छ, सुहाउँछ हो, ब्लू ठिक छ, ब्लू वाइट कम्बिनेसन।
ब्लू ठिक छ, पक्री माथि पनि रहेछ।
अँ हो, सबै दोकान भ्यायो अलमोस्ट हामीले, सबैमा अहिले सेल लागेको रहेछ। एन्ड लोजाङ छिरिङ लेप्चाको जुत्ता कहिल्यैदेखिको साम्बा साम्बा भनेको साम्बा पनि किन्यो। अब चाहिँ हामी घर जाने हो। कुकुरलाई भोक लाग्यो नि, न्याङ न्याङ गर्दैछ कुकुरले। कुकु मजा आयो आज डुलेर?
भोलि डुल्नुपर्छ नि ल।
भोलि पनि डुल्नुपर्छ नि ल। फ्रेस भयो आमामामा, यति भए पनि डुलेर आएर। Good morning guys. So Sunday morning हो, डोजाङ योगामा गएको, मलाई यस्तो साह्रो परेको यो खानाहरू बनाउनु, खाजाहरू बनाउनु हो। धन्न ठिक्कै टाइममा आइपुगेँ डोजाङ छिरिङ लेप्चा। बाई the way, पास्ताहरू भन्ने कुरा चाहिँ म चाहिँ प्रायः बनाउँदिनँ, डोजाङले बनाउँछ, मलाई त्यस्तो ढङ्ग आउँदैन हो। आज चाहिँ मैले बनाइदिएको हो, यो आँटाको पास्ता हो। कस्तो भयो पनि अब I really don't know हो। यो माथिबाट चाहिँ ठक्कै छरिदिनु पऱ्यो चिज। पहिला चाहिँ अरिगानो छरौँ त, तर अरिगानो पनि सकेसके क्या हो, सकेछ। ल ल ल त अब अलिकति छरौँ यो मोजरेला चिज। त्यहाँदेखि अलिकति चाहिँ छरीओरी चाहिँ बेसी नहालौँ होला, कम्ती, हुन त बेसी हालेको राम्रो, तर होस् कम्ती हालेर अलिकति ढकना लगाइदिन्छु। So my breakfast is ready.
Yoga.
Yoga day, Happy yoga day.
yoga. बिहान 5 बजी उठ्नु।
उठे ए बिहान 5 बजी उठ्नुहोस् यस्तै भन्दो रहेछ। कसरी गर्यो तपाईँले चाहिँ? गर्यो तपाईँले योगा?
कहाँ गर्छु म?
तपाईँ चाहिँ के हेर्नुपर्ने त्यहाँनिर के केहरू
होइन,
के गर्नु थियो?
के पनि थिएन हौ।
अन्त किन चाहिँ अन्त बिहान नै राम्रै
अब यताउति मिहिनेत गर्नु नि हो।
छुट्टीमा होइन होइन है, योगाको म्यानेजर है, योगाको म्यानेजर है।
पानी सानीहरू
टी सर्ट र टोपी पाएको खै हेरौँ त टोपी। पुग्नु लाउँछौ टोपी? मुई टोपी त
योलाई दिनुपर्छ।
कसलाई देऊ न, कसैलाई।
म पुरा बाँड्दै म
मेरो हाँसेको हेर न ऊ। ह्याप्पी योगा डे भनेर त, योगा डे भन न।
त्यो क्यान्डल फ्यान्डल बनाउनेहरूलाई पनि दिएँ ला भनेर लैजा।
आम्मो अहिले ज्यू के अरे?
एउटा त लाटा लाटै रहेछ कि, लाटा लाटै रहेछ हो।
अँ
अन्त दिइहाल्नु।
ब्याग लानु बोक्नु भनेको बाछे। ल बोक्छु बोक्छु, चुमिन। पानी पर्दैछ। पुग्ने पानी पर्यो। सो अब चाहिँ यहाँबाट उता चाहिँ म भोइस ओभर गर्दैछु है। हिजो अलिक मुड थिएन क्या मलाई भ्लग गर्ने, प्रपर भ्लगवाला भ्लग गर्ने है। तर पनि अब कोही कोही बेला मात्रै बाहिर निस्किन्छ, त्यही भएर अलिअलि फुटेज चाहिँ लिइरहेको थिएँ, काम लाग्छ भनेर हो, काम लाग्यो मलाई हो। अनि हामी फेरि गयौँ साउथ सिटी मल। खासमा हिजो चाहिँ हाम्रो प्लान अर्कै थियो, H&Mमा सेल लागिरहेछ त्यहाँ जाने है, त्यहाँदेखिको चाहिँ त्यहाँ गएर यसो टाइम स्पेन्ड गर्ने अलिकति, के रहेछ कसो रहेछ भनेर। त्यहाँदेखि आइओरी साउथ सिटीमा चाहिँ खानासाना खाइओरी चाहिँ त्यहाँदेखि ठिक्कै डोज के अरे नानीको के अरे सुत्ने टाइममा चाहिँ घर आउने भनेर चाहिँ भनेको थियो। तर पानी परेकोले गर्दाखेरि अलिकति ट्विस्ट भयो। त्यहाँदेखि चाहिँ हामी सिधै साउथ सिटी मल गयो पहिला खाना खानु होइन, किनभने दिउँसो चाहिँ हामीले पास्ता मात्रै खाएको थियो। मैले बिहान चाहिँ पास्ता चाहिँ ब्रेकफास्टको लागि बनाएको थिएँ होइन, तर डोजाङले चाहिँ कचौरीहरू लिएर आएको रहेछ नि त। सो हामीले कचौरीहरू चाहिँ बिहान ब्रेकफास्ट गऱ्यो, त्यहाँदेखि त्यो पास्ता चाहिँ दिउँसो खायो। कम्ती नै थियो, अलिअलि मात्रै थियो। सो त्यही भएर बाहिरै खाने भयो। अनि यहाँनिर चाहिँ एउटा नानीहरूले चाहिँ आइसक्रिम चाहिँ पुकुलाई देखाउँदै खाँदै थियो क्या, अनि पुकुले चाहिँ बिस्किट खाँदै थियो। अनि दुईजना हेराहेर गर्दै थियो क्या। अब नानीहरूले नानीहरू नै मन पराउँछ नि त है। त्यहाँदेखि डोजाङ चाहिँ के अरे खाना लिनु गयो, केएफसी मगायो उसले। मलाई चाहिँ यहाँनिर डोमिनोजको यो वाला, यसको नाम मैले बिर्सेँ, के पो भन्छ यसलाई, यो नयाँ आएको थियो नि यो वाला। अब अहिले त अब मेरो लागि चाहिँ नयाँ भनौँ न अब है। यो पुरा ट्राई गर्नु मन परिरहेको थियो र उसले त्यो ल्याइदियो मलाई हो। त्यहाँदेखिको चाहिँ डोजाङले चाहिँ केएफसी ल्यायो, केएफसी दुईजनाको लागि पनि होइन। त्यहाँदेखि नानी चाहिँ त्यो सानोबटे नानी पनि कस्तो क्युट थियो। त्यहाँदेखि ऊ पनि यता आउँदै पुकुसँग खेल्दै फेरि होइन बोल्दै ह्यान्डसेकहरू गर्दै जाँदै थियो। पुकु चाहिँ फेरि उसलाई टल्ल परेर हेरेको हेरेको थियो हो। त्यहाँदेखि पुकुले चाहिँ नि तपाईँहरूले बिलिभ गर्नुहुन्न होला कि केएफसीको चिकन क्या मन पराउँछ भन्नु न। हुन त म बेसी चाहिँ दिँदिनँ, तर दिनु चाहिँ दिन्छु क्या, तर त्यो बाहिरको कोट चाहिँ दिँदिनँ, भित्रको चिकन चाहिँ दिन्छु कि क्या खाइदिन्छ होइन। यो पनि डङ्की डङ्क खायो हो। अनि पिज्जा देखेर फेरि ऊ एक्साइटेड भएको, पिज्जा पिज्जा भनेर, तर त्यो चाहिँ अलिक पिरो थियो, उसले बेसी खानु सकेन हो। त्यहाँदेखि चाहिँ हामी केही नगरिकन खानासाना खाएर सिधै गाडी गरिवरी H&M गयो है। हुन त खरिदारी गर्नु त केही थिएन, जस्ट मलाई एउटा सर्ट चाहिँ अब हेर्नु मन परिरहेको थियो क्या। H&Mकै साइडबाट अब त्यसमा नै छ अफर। अब त्यहाँबाट चाहिँ अलिकति त्यो के भन्नु एक्सचेन्जहरू गर्ने चाहिँ अलिकति मलाई आएन क्या त्यहाँनिर। रिटर्न चाहिँ ठिकै छ, तर अब त्यो हुन्छ नि मिन्त्रामा जस्तै यो रिटर्न गरेर अर्को एक्सचेन्जमा लिन्छु भने त्यस्तो चाहिँ मैले देखिनँ क्या त्यहाँनिर। मैले के नजानेको हो कि होइन, पहिला पनि त्यस्तै भएको थियो, सिधै रिटर्न गरेर त्यहाँदेखि फेरि अर्को मैले रिपर्चेस गरेको हो। त्यहाँदेखिको चाहिँ त्यही भएर चाहिँ त्यो सर्ट चाहिँ म स्केप्टिकल भइरहेको थिएँ र गएर हेर्नु पऱ्यो भनेर हेरेको थिएँ त भरे चाहिँ साइजहरू केही थिएन हो। अनि मटेरियल पनि त्यति साह्रो खास लागेन, राम्रै भएछ गएको नअर्डर गरेको। अनि एउटा ट्राउजर चाहिँ पाएँ। अनि पुकुले चाहिँ पुरै एक्सप्लोर गर्यो, किड सेक्सनमा गइवरी हो। अनि यहाँनिर चाहिँ दुईजना हामीले टिनेजर बहिनीहरू भेटेको थियो। पुकुलाई पुरा मन परायो, खेलाएर बोकेर किसिम गऱ्यो हो। तर मैले भिडियो चाहिँ लिन अप्ठ्यारो लाग्यो है। अनि यस्तो नै थियो हाम्रो यसपालिको विकेन्ड है। अनि पुकुले टोयहरू खेलेको हेर्नुहोस् है। पुकुले किसिमदेखि यहाँनिर किड सेक्सनमा। ओइ ओइ, त्यो त मैला हुन्छ फेरि त्यहाँ। मार्छ अहिले। उठा उठा, त्यो राखिदियो, राखिदियो, नुनु गरिदियो। राख, अँ राख, गुड बोय, राख। यस हो।
भेट सानो छ यहाँ, मुनि चाहिँ सबै छ क्या। यहाँ सेल चाहिँ यहाँ छ यार। डरै लाग्दो। पानी परेछ है, आउँदैछ जाँदैछ।
पास कर दिया उसकी।
ए।
इसके लिए बोल रहा है स्ट्राइकर खेलो।
आयो होइन गाडी हाम्रो।
त्यहाँ पानी पर्छ क्या।